को अहिले यहाँ छठवा पुश्त छु। हाम्रो मेरो नेटिभ प्लेस चाहिँ नै धर्मशालामा पर्छ, काँगडा डिस्ट्रिक्टमा, हिमाचल प्रदेश स्टेटमा। और यो जग्गा नेपाली इतिहासको कनेक्सनमा बहुत ही महत्त्वपूर्ण जग्गा छ, किनभने यही काँगडा किल्लामा, यही काँगडा डिस्ट्रिक्टमा नेपालको एकदम golden period of military history घटेको छ। So I am very proud to be a part of that. Professionally म ग्राफिक डिजाइनर हो। मैले इन्डियाको राष्ट्रिय डिजाइन संस्थादेखि ग्रेजुएसन गरेको थिएँ इन ग्राफिक डिजाइन। अरू प्रोफेसनली मेरो करियर इन्डियाको पब्लिसिङ हाउसेसमा रहेको छ, Times of India, India Today Group, Anand Bazar Patrika Group. तर 10 साल पहिले मलाई आफ्नो नेपाली इतिहासको धेरै नै इन्ट्रेस्ट अरू प्यासन एकदम जाग्यो, thanks to my late father Pritam Singh Thapa. उनीहरूले मलाई हमेसा आफ्नो भन्यो कि हमरको आइडेन्टिटी, हमरको चिन्ह, हमरको इतिहास हो। त उनले पहिले मलाई मार्गदर्शन दिनुभयो, मेरो ड्याडीले। त्यसको पछि मलाई नेपाली इतिहासमा एकदमै एकदम प्यासन जस्तो होइन जाग्यो होइन। अरू पहिले पहिले त म ट्राभल गर्न सुरु गरेँ, जता जता पनि नेपाली युद्ध भएको थियो, जहाँ जहाँ पनि नेपाली रक्त बगेको थियो, म त्यो सब जग्गामा पहिले म आफ्नो ड्याडीको सँग घुम्न गएँ। त्यहाँ मलौन किल्लाको एरिया, काँगडा किल्लाको एरिया, जहाँ जहाँ पनि मैले ठाउँ नामहरू सुनेको थिएँ, त्यहाँ म जान थालेँ। त्यहाँ गएर मैले पहिले फोटोग्राफी, ट्राभल आइटम जस्तो लेख्न सुरु गरेँ। त्यसको बाद passion kept on increasing and increasing and increasing. तो फाइनली फेरि मैले यो पुस्तक द खुकुरी ब्रेभ्स, जसको नेपाली इतिहासको 200 सालको इभेन्ट्सको क्याप्चर गरेको छु, and in a very visual manner, not just written text, but with photography, maps, etc., so that रिडरले त्यो एक्चुअल ठाउँको त्यो फिल गरिसकोस् कि कसरी भयो, कसरी घटित भयो, कुन सिजनमा घटित भयो, त्यो बेलामा क्या क्लाइमेट थियो। जब म मलौनमा घुम्न गया, हेर्न गया, म त्यही टाइममा गया जो टाइममा त्यहाँ मलौनको युद्ध घटित भएको थियो between English forces, East India forces and Amar Singh Thapa's Gorkha Sena from Nepal. तब त्यही बेलामा गया टु फिल कि त्यो बेलामा कस्तो वेदर थियो, कस्तै हावा चलिरहेको थियो, कस्तो रुखहरू थियो, त्यो बेलामा इन्भाइरोमेन्ट कस्तो थियो। त मेरो हमेसा यो एफर्ट थियो कि म त्यही बेलामा जाऊँ जो बेलामा त्यो ब्याटल त्यहाँ घटित भएको थियो, to actually feel from the ground level कि यहाँ what was the feeling, what did the Gurkhas experience when they were here. So it was not just, my book is not just based on bibliography study, होइन, from various different historians, but म आफै गएर घटित जग्गाहरूमा गया, वहाँ पनि लोकल मान्छेसँग बातचित गरे। अरू मलाई यति सालको बाद पनि लागे जस्तो एउटा एउटा ढुङ्गाले मलाई कहानी बताइरहेछ, त्यो क्या भएको थियो 200 साल पहिले। त मेरो घरमा एउटा मैले सब जता नेपाली रक्त बगेको थियो, त्यो जग्गा पनि मैले सब जग्गा पनि ढुङ्गाहरू उठाएर लिएर आएको छु। त मेरो घरमा पनि अहिले मैले एउटा ग्लास केसमा सब जग्गाको एउटा एउटा ब्रिक, एउटा एउटा ढुङ्गा कलेक्ट गरेको छु। अरू मैले पूजा पनि गर्छु। तो एकदम त्यो interest became a passion, and then passion finally got concluded in this book, The Khukri Braves.
जस्तो तपाईँले अब एउटा नेपाली, भारतीय मूलको नेपाली हुनुमा जति तपाईँले गर्व गरिरहनु भएको छ, त्यहाँ भारतको विभिन्न क्षेत्रमा रहनुहुने आम नेपालीहरूले कस्तो अनुभूति गरिरहनु भएको छ त्यो भारतीय भएकोमा?
See, one thing, Niraj, होइन, हामीहरू जता भारतमा बस्छु त्यो एरियामा नेपालको इतिहास घटित भएको छ, राइट? यो त्यो हिमाचल प्रदेश एरिया, अरू गढवाल कुमाउँ एरिया। त हामीहरू सानोदेखि हामीहरूलाई यहाँ यस्तो घटनाहरू भएको थियो, सानोदेखि हामीहरूलाई थाहा हुन्छ, होइन? उहाँको लोकल मान्छेले पनि अहिलेसम्म त्यो युद्धहरूको वर्णन गर्छ, ओके?
We feel that we are very much a part of Nepali history. There's a connect. We are not just कि यहाँ मैले बसिरहेको छु, आफ्नो प्रोफेसनल लाइफ गरिरहेको छु, पैसा कमाइरहेको छु। We always are aware that हाम्रो हिस्ट्रीको अंश छ। हिमाचलमा पनि जग्गा जग्गामा किताबहरूमा जग्गा जग्गामा अमरसिंह थापाको हर हिमाचल किताबमा अमरसिंह थापा और गोर्खाज अफ नेपालको अहिलेसम्म उनीहरूले लेख्छन्, right? Because Himachal history all started with the Gorkha Sena of Nepal. Before that they didn't have any history. So अब जग्गाहरू जान्छु, हाम्रो भाग्सुमा मन्दिरहरू छ, जस्तो भाग्सुनाग मन्दिर छ, त्यहाँ सब यति धेरै खुकुरीको त्यहाँ प्लेट्स लागेको छ। You don't feel that you are in India, you feel that this is some Nepali place. So इन्डियामा बसेर हामीलाई कहिले पनि यस्तो फिल भएन कि हाम्रो कोही फरेन जग्गा, कोही दोस्रो मुल्कमा बसिरहेको छु, because त्यहाँ पनि अहिलेसम्म नेपाली इतिहास, नेपालीहरूको चर्चा अहिलेसम्म भी बहुत ही लाइभ छ।
जस्तो अहिले जो नेपाली इतिहास सम्बन्धी जो कलम चलाइरहनु भएको छ, विशेष गरेर गोर्खा र त्यसमा पनि जो नेपालका विभूति अमरसिंह थापाको बारेमा जो कलम चलाउनु भयो, तपाईँलाई कतिको चाहिँ जो साइन्टिफिक जो रिसर्चहरू उपलब्ध तपाईँले गर्न सजिलो भयो, त्यसले तपाईँले कस्तो अनुभूति गरेर राखेको छ?
You see, जस्तो मैले भने, I have been studying on site. त जस्तो कि काङ्ग्रा किल्लाको जो घेरा भयो 1804 to 1809, त किताबमा जो मैले पढेँ, पर जब म त्यो एक्चुली त्यहाँ गया त मलाई कहानी चाहिँ नि अर्कै नै प्रदर्शित भयो, होइन? त हजुरले जस्तो कि भन्छ scientific theory, I will say that Kangra फोर्टको मैले पुरा इस्ट वेस्ट साउथ पुरा हाइट्स, हरेक डिटेल्स चाहिँ स्टडी गरेँ है। जब यिनीहरू यहाँ थियो त यिनीहरूलाई कस्तो कस्तो अब्सटेकल्सको सामना गर्न पर्यो। Number one very interesting is that Kangra किल्ला एउटा डाँडामाथि छ और डाँडाको चारों तरफ क्लिफ्स भन्छ नि इङ्ग्लिसमा, क्लिफ्स, स्ट्रेट क्लिफ्स छ, 300 फिट, 300 फिट हाई, त्यसको तल पुरा नदी छ। ओके, तो एउटै नै only one approach र न्यारो रिज छ त्यो गेटमा जान्छ। त्यसको अलावा all around nobody can climb over those cliffs. It is totally rocks and straight rocks. मतलब कि गोर्खा सेनालाई चारों तरफपट्टि कहीँ पनि जग्गा छैन जो उनीहरूले चढिसक्थ्यो। त उनीहरूलाई त्यही एन्ट्रेन्सको जो न्यारो रिज छ त्यहीँबाट उनीहरूलाई पस्नको ऊ थियो है opportunity. That was heavily guarded naturally, right? So it was very difficult. अरू मैले त्यहाँ हेरेँ कि अरू त्यो कटोचले त्यो किल्लालाई यस्तो बनाएको कि तिनीहरूको जो तिनीहरूलाई पनि पस्नेको जग्गा कता छ भनेर थाहा लाग्दैन उनीहरूको पनि आफ्नो मान्छेलाई। त उनीहरूको पनि सिक्रेट सिक्रेट ऊ रहेछ क्या, दुलोहरू रहेछ क्या। त त्यो दुलो यसरी थाहा पाउँदैन कता छ। त मैले भने कि यिनीहरू आफै कसरी पस्दा होला भित्र, यिनीहरू आफै कसरी भित्र बाहिर गर्दा होला, forget about opponent, यिनीहरू आफै कसरी भित्र बाहिर गर्यो यिनीहरूले। त मैले हेरेँ कि त्यो ब्रिक वर्कमा भेरी इन्ट्रेस्टिङ ऊ रहेछ क्या, चिन्हहरू, इन्सक्राइबिङहरू, कोही एरो बनेको छ क्या, त्यसरी म एन्ग्रेभ गरेको है। त कोडिङ रहेछ, एरो यस्तो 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 यस्तो। त मतलब कि उनीहरूको मान्छेहरूले त्यो अँध्यारोमा हो, जब उनीहरू बाहिरको त्यो सिज गर्नेसँग यो जो नेपाल सेनासँग लुकेर भित्र पस्न पर्यो, तिनीहरूले मैले नोटिस गरेँ कि अँध्यारोमा पनि यिनीहरूले हातले छामी छामेर त्यो ब्रिक्समा स्टोन्सको चिन्हले बुझी बुझेर यिनीहरू आफ्नो सिक्रेट एन्ट्रेन्सदेखि पस्दो रहेछ। Otherwise, it's impossible. So that is, I realized that there was a lot of, it was a very difficult fort because यिनीहरूले यति माने इन्टेलिजेन्टली यस्तो यिनीहरूले बनाएको थियो कि कसैलाई पनि थाहा लाग्दैन कि यिनीहरू कतापट्टि पस्छ, कताबाट निस्किन्छ, आफ्नो सामान कहाँदेखि हाल्छ, because there was no clear space, all coding system.
अहिले त्यहाँ आम भारतीय जनता र भारत सरकारको नेपाली गोर्खाहरूप्रतिको चाहिँ बुझाइ कस्तो छ?
हेर्नुहोस् कि मैले जस्तो कि भने कि हरेक हिमाचल प्रदेशको इतिहासको बुक, पन्जाब हिल स्टेट्सको बुकमा सब जग्गा अमरसिंह थापा और गोर्खा सेनाको वर्णन छ, because it was a very major part of the history of that area. Okay, अब क्या छ कि अमरसिंह थापालाई सबले चिन्छ अरू उनलाई बहुत रेस्पेक्टको भावनाले उनको नाम उ गर्छ। तर जब नेपाल फोर्सेसहरूलाई त्यहाँदेखि हटायो अङ्ग्रेजले, त अङ्ग्रेजले जानी बुझेर एन्टी नेपाल प्रोपागेन्डा गर्नुभयो सो that यी नेपालीहरू यहाँ फर्किन सकोस्। ओके, त यिनीहरूले त्यहाँ लोकल मान्छेहरूलाई बहुत एन्टी नेपालीको प्रोपागेन्डा गर्यो और यिनीहरूले बहुत किताबहरू छाप्यो जसमा यिनीहरूले भन्यो कि cruel invaders, cruel barbarians, यस्तो यस्तो है। त अहिलेको जो जेनेरेसनको मान्छेले त्यो किताब पढेर उनले सम्झन्छ कि त्यो बेलामा यो गोर्खाले आएर बहुत अत्याचार गर्यो, यस्तो यस्तो गर्यो होइन। त त्यसलाई मलाई हमेसा I am always in the process of contradicting that. I say that यो एरियामा बहुत सालदेखि बडा इन्भेडर्स आयो लुट्नलाई। Mahmud of Ghazni and a lot of Muslim invaders came from Northwest. यिनीहरू लुटेर गयो, र सिर्फ नेपालहरूले यहाँ कुछ दिएर गयो। अमरसिंह थापाज्यूले त्यहाँ हर मन्दिर, हर धार्मिक स्थानमा गुट्ठी दिएको पाइन्छ, मन्दिर बनाएको पाइन्छ। मतलब उनले काफी जो भी पैसा उनीहरूले सायद त्यहाँदेखि पायो होला, उनले त्यो रिटर्नमा त्यहाँको रिलिजियस डायस्पोरामा देखिन्छ कि बहुत पैसा खर्च गरेको छ। तो मतलब कि मैले यिनीहरूलाई भन्छु कि Gorkhas of Nepal were the only ones who have contributed a lot back to the people, back to the place.
अब मन्दिरहरूको कुरा गर्नुभयो, इतिहासमा अमरसिंह थापाले गङ्गोत्री मन्दिर होइन उहाँले चाहिँ बनाउनु भएको इतिहास छ। तपाईँ त्यहाँ पुग्नु भएको छ?
नीरजजी, म अहिलेसम्म गङ्गोत्री पुगेको छैन। I am so sorry because अहिले त्यो पर्छ उत्तराखण्डमा माथि, म धेरै हिमाचलमा रिसर्च गर्दै रहेँ। तर गङ्गोत्रीको अलावा कति धेरै, गङ्गोत्री त फेरि पनि फेमस छ, पर मैले आफ्नो उसमा स्टडीमा यति धेरै मन्दिर पाएँ जो अमरसिंह थापाजीले बनाउनु भएको थियो और अहिलेसम्म त्यसको कहीँ पनि यस जस्तो सिरमौरमा रेणुका देवी मन्दिर राइट, त्यो अहिलेसम्म कोही कता पनि प्रकाशित भएको थिएन।
जस्तो केही नामहरू?
त म त्यहाँ गएँ, अरू मलाई कसरी थाहा लाग्यो, मलाई उहाँको राजाले बतायो कि यो सिरमौरको राजाले बतायो कि यो आपका अमरसिंह थापा ने बनाया था, कि चलो देखते हैं भनेर है। त्यो रेणुका देवीको मन्दिर सिरमौरमा छ। रेणुका देवी परशुरामको मदर आमा हुन्थे, त्यो एउटा प्रकाशित थिएन, अनडिस्कभर्ड। फेरि अर्को जयन्ती देवी मन्दिर जो काङ्ग्रामा किल्लाको माथि छ, त्यो मन्दिर आजकल बडा पपुलर भएको छ भक्तहरूमा। त त्यहाँ यो नवरात्रिको टाइममा लाखौँ लाखौँ भक्तहरू आउँछन् दर्शनको वास्ते। त त्यो मन्दिर जयन्ती देवी मन्दिर पनि अमरसिंह थापाजीले बनाउनु भएको होइन, त्यो पनि उहाँको मलाई पाण्ड्याहरूले बताएको ठिक छ। त्यो पनि अब प्रकाशित भयो। फेरि सिरमौरमा कालरात्रिको एउटा मन्दिर छ, कालरात्रि देवीको। कालरात्रि देवीको मन्दिर धेरै अनयुजुअल मन्दिर, because त्यो देवीको रूप छ सातवां दिनको, जब उनी देवीको एउटा डङ्कीको माथि के एउटा गधाको माथि उनी देवी बसेको छन्। त यो चाहिँ नि रूपको मन्दिर बहुत ही अनयुजुअल छ। त्यो मन्दिर पनि मलाई देखायो कि यो पनि अमरसिंह थापाले बनाएको भनेर है। सो यस्तो यस्तो मन्दिर मैले भेटाएँ जो अहिलेसम्म मान्छेलाई थाहा थिएन। तो गङ्गोत्री सबलाई थाहा छ, पर मैले अरू पनि डिस्कभरी गरेँ जो आजसम्म थाहा थिएन।
जस्तो कि अब नेपालको र भारतको जो क्षेत्रमा जति पनि नेपाल मूलको चाहिँ नेपालीहरू बसिरहनु भएको छ, विशेष गरी कुन कुन जातिहरूको चाहिँ त्यहाँ धेरै बसोबास रहेको पाउनुभएको छ?
हेर्नुहोस् कि एउटा very important thing to understand is कि Gorkhali community is largely divided between east and west. East हजुरको भयो दार्जिलिङ साइड, राइट, सिक्किम साइड, अरू वेस्ट नर्थ वेस्ट भयो हजुरको हिमाचल प्रदेश, उत्तराखण्ड, पन्जाब। ओके, सो जो वेस्ट साइड छ हिमाचल प्रदेश, उत्तराखण्ड वगैरह, यिनीहरूको ओरिजिन धेरै फौजी हो। ओके, आर्मी ब्याकग्राउन्ड हो। आर्मी ब्याकग्राउन्डको हुनुको कारण त्यहाँ मेजोरिटी छ Magars and Gurungs. Okay, majority Magars and Gurungs छ, थापाज गुरुङ्स, धेरै मेजोरिटी थापाज गुरुङ्स छ। अरू because जो पनि पल्टने जात हुन्छ नि होइन, त मगर्स और गुरुङ्सको त गोर्खा हिस्ट्रीमा त बहुत ही ठुलो उत्तम स्थान छ। अङ्ग्रेजहरूले भी भनेको थियो कि उनीहरूले त अङ्ग्रेजहरूले खास मगर गुरुङलाई खोज्थ्यो। त्यो त्यहाँ जति पनि गोर्खाली बसेको छ, धेरै यिनीहरू they all Magars and Gurungs because they were all from the warrior background, soldier background है। र त्यहाँ धेरै मगर्स गुरुङ्सको सङ्ख्या छ, पल्टनी फ्यामिली। अरू इस्टमा
त्यो बाहेक अन्य कुनै जातिहरूको बसोबास रहेको पाउनुभएको छ?
अब छ नि, राई छ, सुब्बा छन्, छेत्रीहरू पनि छन्। त छेत्रीहरू पनि अब उनीहरू पनि पल्टने, उनीहरू पनि सोल्जर वारियरमा जान्छ होइन, आर्मीमा जान्छन्। अरू जो जस्तो हजुरले जातको कुरा गर्यो, बाहुन जात बहुत कम्ती छन्, because बाहुनहरू माने यस्तो आर्मीमा धेरै जान पाउँथेन। आर्मीमा बाहुनहरूको काम हुन्थ्यो, जस्तो कि पल्टनको बाहुनको काम, प्रिस्टको काम होइन। त बाहुन फ्यामिलीजहरू कम्ती छ। अरू नेवार फ्यामिली पनि छन्, not so much. अरू जस्तो कि जो इस्टर्न कम्युनिटी छ, जस्तो कि राई, लिम्बू, सुब्बाहरू, तिनीहरू कम्ती छ, धेरै छैन। अरू लामा, तामाङ, शेर्पाहरू त भोटिया कोही पनि छैन। इस्टर्न साइडमा जहाँको ओरिजिन छ टी गार्डन्स, टी गार्डन्स होइन, जस्तो हाम्रो साइडमा ओरिजिन छ आर्मी, वेस्टमा, नर्थ वेस्टमा।
जस्तो हिजो मात्रै जो अमरसिंह थापा प्रतिष्ठानले तपाईँलाई काठमाडौँमा बोलाएर सम्मान गर्यो, तपाईँलाई कस्तो लागिरहेको छ?
Oh, it was amazing. पहिला त मलाई अलिकति नर्भसनेस भइरहेको थियो कि म भारत, अब भारतीय पासपोर्ट होल्डर है, whatever it is, I am a Indian passport holder. त मैले भने कि नेपालमा काठमाडौँ गएर नेपालीहरूलाई उनीहरूको इतिहासको बारेमा बताउनु है, my God, okay, उनीहरूले भन्दछन् यो भारतको एउटा भारतीयले कसरी हाम्रो इतिहासको बारेमा लेख्न सक्छ भनेर है। But I was so amazed कि जब मैले आफ्नो प्रेजेन्टेसन गरेँ होइन, नेपाली इतिहासकारहरूले यति प्रशंसा गरे, यति प्रशंसा गरे, यति प्रशंसा गरे, म त आफै I was surprise. अलिकति लाग्यो कि म भारतमा आएर नेपाललाई नेपालको इतिहासको बारेमा बताइरहेको छु होइन। मान्छेले भन्दा, "Oh, look at her guts, she's coming to tell us about Nepali history." But they were so impressed, so impressed, so नेपालमा रेकगनाइज हुन it was a great achievement for me. जस्तो कि यो किताबको जस्तै मलाई इन्डियामा पनि I got very good reviews, very good feedback, Nepali feedback. But Nepal was like a very important कि नेपालले यो एक्सेप्ट गर्यो भने मलाई मतलब कि मैले आफ्नो काम राम्रोदेखि गरेँ है, I have done my job well. त Nepal was a very final test for me, right? So त्यो नेपालले एक्सेप्ट गर्यो भने मतलब कि मैले जो पनि गरेँ त्यो ठिकै गरेँ होला।
जस्तो कि अब लामो अध्ययन पश्चात the Khukuri Braves जो पुस्तक प्रकाशित गर्नुभयो, त्यसको सार के हो?
Braves.
त्यसको त्यहाँ तपाईँले कुन कुन कुरालाई चाहिँ समेट्नु भएको छ?
Oh, it's amazing कि यो किताबमा I have tried to include everything. Okay? त यसमा हमरको नेपालको इतिहास पनि छ, यसमा हमरको गोर्खाको बारेमा भी वर्णन छ, बाबा गोरखनाथको बारे पनि वर्णन छ। Because हमरको जो इन्डियामा त्यो नर्थ वेस्टर्न साइड हिमाचलमा हामीले अहिले पनि बाबा गोरखनाथको पूजा गर्छु। जता पनि गोर्खालीको बास छ, त्यहाँ एउटा बाबा गोरखनाथको मन्दिर हुन्छै हुन्छ हमरको। ओके, अहिलेसम्म त्यो ट्रेडिसन चलिरहेछ। अरू यो लिङ्क सुरु हुन्छ वहाँ माथिदेखि, गोर्खादेखि होइन। त त्यो हमरको अहिलेसम्म जता पनि हाम्रो बसेको हुन्छ, त्यहाँ एउटा गोरखनाथको मन्दिर हुन्छै हुन्छ, राइट? त यो बुकमा मैले इतिहास पनि हालेको छु, कल्चर पनि हालेको छु, हमरको देवी देवताको बारेमा पनि हालेको छु, हमरको कल्चरमा हामीले हमरको फेस्टिभलको बारेमा पनि हालेको छु, कुकुर त्योहारको बारेमा पनि हालेको छु, काग त्योहारको बारेमा पनि हालेको छु। So it's like a complete encyclopedia on the Gorkhas.
जस्तो कि त्यहाँ नेपालको जो विभूति अमरसिंह थापाको बारेमा पनि कलम चलाउनु भएको छ, जो उहाँलाई नेपाल सरकारले राष्ट्रिय विभूतिको रूपमा पनि घोषणा गरेको छ होइन। तपाईँ एउटा मगर समुदायको भारतीय मूलको हुनाले अमरसिंह थापा र भारतीय मगरहरूको बिचमा केही सम्बन्ध छ?
You mean identity? माने सम्बन्ध मतलब कि जात?
रिलेसन, सम्बन्ध।
जात?
वेल, यो अलिकति डिफिकल्ट क्वेसन नै भयो है, बट मैले एउटा कुरामा भन्छु कि मेरो बुकमा म हरिद्वार पनि गएको छु। हरिद्वारमा लाल मोहरी भन्ने एउटा नेपाली पाण्डाहरूको त्यहाँ एउटा ऊ छ, अर्गनाइज गरेको छ, जो उहिले पालामा नेपालको राजाहरूले लाल मोहर दिएर उनीहरू स्थापित गरे। त्यहाँ सबै गोर्खालीहरू जान्छ हरिद्वारमा अस्तु बगाउनु है। त्यहाँ यिनीहरूले धेरै पुस्तक छ, त्यसमा उनीहरूले सब आफ्नो लेखेको हुन्छ, म कुन हो, मेरो जात के हो, मेरो नाम के हो, सब कुछ। त्यहाँ मैले स्टडी गरेँ त मैले सोचेँ कि धेरै नै नेपालीहरूमा जातहरू नामको त थुप्रै ऊ रहेछ, what you call that, differences रहेछ। मान्छेले नाम लेखेर छ, आफ्नो नाम लेखेको छ गुरुङ, थाहा लाग्यो थर छ छेत्री, ओके, कोही छेत्री नाम छ, जात लेखेछ गुरुङ। त मैले भने कि त्यो मतलब कि यो अहिले जो छ यो नामले very difficult to really claim that I am this, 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 okay, because हरिद्वारमा कसले झुट लेख्दैन है, त्यो सब साँच्चै नै लेख्छ सब कुछ। त नाम अर्कै, जात अर्कै, धेरै मलाई पाया। त अमरसिंह थापाज्यूको बारेमा म यही भन्न सक्छु कि मेरो अन्डरस्ट्यान्डिङमा त्यो प्राचीन टाइममा धेरै यो क्षत्रियको पद, यस्तो पदहरू मान्छेको अचिभमेन्ट्सको सँग पनि दिनुहुन्थ्यो। त्यो बेलामा मगर्सहरू पनि थिए जुनको अचिभमेन्टको कारण उनीहरूलाई क्षत्रियको पद दियो, because Kshatriya means a warrior. Hindu उसमा एक्चुअली क्षत्रिय, ब्राह्मण यो प्रोफेसनल अकुपेसन आइडेन्टिटी हो, right? It is not a thar, it is a profession based caste. So a warrior is a Kshatriya and Shudra, etc. Okay, so these are actually professional origin. त मैले यस्तो पाएँ कि त्यो जसले कोही राम्रो अचिभमेन्ट गर्यो होइन एज अ सोल्जर, उसलाई क्षत्रियको पद पनि पाइसक्छ। अब अमरसिंह थापाको अब यो मेरो पर्सनल ओपिनियन हो, यो मैले अहिले यस्तो मैले क्लेम गर्दै छैन अफिसियली, पर मैले एउटा चिज भेटे कि अमरसिंह थापाज्यूको कुल के भन्छ गोत्र रहेछ आत्रेय और उनको कुल देवता रहेछ सेतो बाख्रा चढाउने बराह। अब मेरो परिवार, हाम्रो गोत्र पनि आत्रेय हो, हाम्रो कुल देवता पनि सेम नै हो। या I am Magar, I am Chhetri और he is Magar, okay. पर मेरो परिवारको मगर हुनुको जो छ चिन्ह जो छ, यो हाम्रो जो रेकर्ड छ, यो 6-7 पुरुष पनि वंश पनि त्यो अहिले उ छ, अफिसियल छ। अरू ब्रिटिस टाइम पनि अफिसियल छ। ब्रिटिसहरू बडा स्ट्रिक्ट हुन्थ्यो, अगर उनीहरूलाई मगर चाहियो त उनीहरूलाई मगर ही चाहियो, राइट? कोही मगर और कोही मान्छे मगर भनेर पस्न सक्दैन। They were very strict कि if they want Magar, only Magar. त्यो ब्रिटिस रेकर्ड्समा हाम्रो फ्यामिलीको सबै उसमा भेरी स्ट्रिक्टली मगर, ओके। सो अगर अमरसिंह थापाज्यू अरू हाम्रो परिवारको यो गोत्र अरू यो कुल यो मिल्छ होइन, there has to be some, there is a possibility that he was from the Magar clan and because उनको फ्यामिलीलाई बगाले क्लानको बगाले टाइटलको उपाधि पायो because उनको फादर ले बहुत अचिभमेन्ट गरेको थियो होइन, मरवत पनि थिए, त भइसक्छ कि उनलाई त्यो क्षत्रिय उसमा गिन्तीमा आयो। अरू भारतमा अहिले पनि हाम्रो गोर्खालीहरू छ जसले अमरसिंह थापाको फ्यामिली भन्छ आफ्नो आफूलाई, जो भारतमा छुटेको छ, उनीहरू सबै मगर कम्युनिटीमा छ।
जस्तो अब उहाँ जो जति पनि अहिले थापा मूलको जो भारत रहने मगरहरू हुनुहुन्छ, उहाँले मगर आफूलाई चाहिँ भन्दा अमरसिंह थापा पनि मगर हुन सक्ने तपाईँको बुझाइ?
Well, if because हाम्रो मैले भने हरिद्वारमा मान्छेले के के उल्टो पुल्टो लेखेछ, बट गोर्खाली जातिले आफ्नो गोत्र र आफ्नो कुल देवी र देवताको कहिले पनि झुटो लेख्दैन।
झुटो लेख्ने।
त्यो मिलायो भने सच्चा क्या हो, नक्कली क्या हो, त्यसमा अलिकति प्रुफ चाहिन्छ।
त्यसको के प्रुफहरू तपाईँको पुस्तकमा समावेश गर्नुभएको छ?
हेर्नुहोस्, मेरो बुक छ, it is a history book है।
त त्यसमा म यस्तो अमरसिंह थापाको जात के हो त्यस्तो त्यस्तो I don't think necessary to get into all that, because उनको जो अचिभमेन्ट छ that is bigger. उसको जात के हो के हो that is not so important. मान्छेको achievement is very important. So बुकमा मैले अमरसिंह थापाको जात के हो के हो that I didn't think was important to get into enter, because I'm writing about him because of his achievements. It doesn't matter which caste, right? He's a Gorkhali, he's a Nepali, doesn't matter. Chhetri, Bahun, Magar, Gurung, he's an icon for the Nepalis. He's a great historical figure, and all the Nepalis, all the Gorkhalis should be proud of him, right? Rai, Limbu, Magar, Gurung, everybody should be proud of Amar Singh Thapa for his achievements. So that's why to Jat Vat ko I didn't think it was important to write about.
जस्तो भारतमै रहेर पनि जो नेपालको बारेमा लामो कलम चलाउनु भयो होइन, भारत यो मुलका जनता र नेपालमा रहनुहुने आम नेपालीहरूबाट तपाईँको कस्तो अपेक्षा पाउनुभएको छ?
See, one thing is there that भारतमा गोर्खासको बहुत ही रेस्पेक्ट छ। ओके, तो गोर्खासको अचिभमेन्ट्सको कारण हमरको जातिको मान्छेले हामीलाई रेस्पेक्ट गर्छ और चिन्छ, because इन्डियामा अहिले 7 गोर्खा रेजिमेन्ट्स छ और हर इन्डियाको वारमा ब्याटलमा गोर्खालिजहरूको गोर्खा रेजिमेन्ट्सको बहुत ही योगदान छ। और हर साल जब यो यिनीहरूले गणतन्त्र दिवसमा सबभन्दा अवार्डहरू दिन्छ नि, शौर्य चक्र, अशोक चक्र, परमवीर चक्र, एभ्री इयर कोही न कोही गोर्खालीको नाम हुन्छै हुन्छ। अब जब रिपब्लिक डेमा पनि जब गोर्खा रेजिमेन्ट मार्च गर्छ त सबले बडा ताली बजान्छ। So because of the Gorkhas we have a lot of people have respect for us.
अब नेपाल बसाइको क्रममा हुनुहुन्छ, धेरै चाहिँ साथीहरूसँग, धेरै चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग भेटिरहनु भएको छ, कस्तो प्रतिक्रिया पाउनुभएको छ?
नेपालमा म यहाँ अहिले छु होइन, पहिले पनि आएको छु, त मलाई यहाँ लाग्दैन कि म यहाँको होइन। I always feel I am one of the people. अलिकति मेरो नेपाली अलिकति यति प्योर छैन, that's the only problem, because unfortunately मेरो जो भाषा छ त्यो घरैमा सिकेको है। स्कुलमा I was only Nepali girl, college I was only Nepali girl, working situation I was only Nepali girl, त नेपालीको प्र्याक्टिस छैन। That is the only obstacle. Otherwise, in every way, I don't feel I am, I feel I'm at home.
जस्तो तपाईँको त्यो किताबमा जति गोर्खा इतिहासमा लेख्नु भएको छ, त्यसले नेपालको गोर्खा इतिहासलाई कतिको चाहिँ बुझ्न सहज बनाउने देख्नुहुन्छ?
See, मैले भने कि मेरो बुकमा एटलिस्ट 500 भिजुअल्स छ, photographs, maps, etcetera. So it's very easy to understand. और मेरो बुक it boxes छ, स्मल स्मल बक्सेस। त त्यो पढ्यो भने पनि तपाईँलाई इतिहासको थाहा लाग्छ। त्यो अरू जसले सिरियस रिडिङ गर्न चाहन्छ उनीहरू फेरि त्यो मेन टेक्स्टमा जान्छ। So it is the different levels of understanding the book. So the serious readers can read the main text, and those who want to just browse the photographs and the text boxes ले एकदम क्लियरली मेन मेन कुराहरू बताइदिन्छ। र अर्को मैले यो प्रयत्न गरेँ कि यो बुकमा जसले पनि एन्डोर्समेन्ट दियो, जसले पनि रिभ्यू दियो, not from Nepali community, from the Indian elite. So this book जो कभरमा छ, it is endorsed by Shekhar Gupta, who is one of the very leading Indian journalists. Walk the Talk उनले प्रोग्राम गर्नुहुन्छ। अर्को एन्डोर्समेन्ट छ from Doctor Sanjay Baru. He's a very great writer and he was in the Prime Minister's office. उनले एउटा किताब लेखेको थियो, एक्सिडेन्टल प्राइम मिनिस्टर। त्यो किताब छाप्नको बाद Congress government literally lost the elections. Okay, so Doctor Sanjay Baru, he is also foreign affairs एकदम विद्वान छन्। उनीहरूको मैले एन्डोर्समेन्ट लिया, so that the Nepali history it reaches into the minds of the Indian elite intellectuals. So Shekhar गुप्ताले किताब पढेर रिभ्यू दियो, डाक्टर सञ्जय बारुले रिभ्यू दियो, अरू धेरै इन्डियन एलिटहरूले उनीहरूले सब एन्डोर्समेन्ट दिएको छ।
र मेरो यो थियो कि this book is not only for Nepalis but even the Indian journalistic elites and all the top people of India should appreciate this book. So it reaches across the Indian, the main elite diaspora also, the greatness about the Gorkhas and the Gorkha history.
जस्तो जो लाम 200 वर्षदेखि जो भारतमा जो नेपाली मूलका जो गोर्खा सैनिकहरूले त्यो त्यही जीवन बिताइरहनु भएको छ, त्यहाँ भारत सरकार या त आम भारतीय जनताहरूको उनीहरूलाई कस्तो चाहिँ व्यवहार, उनी चाहिँ भारतीय नागरिकको रूपमा या उनीहरू नेपाली नागरिकको रूपमा चाहिँ बुझाइ छ?
You see, अब India is today a secular country, right? So धेरै हामीले यो आजकल इन्डियामा हामीले एजुकेटेड मान्छेले जातपात कुरा गर्दैन, रिलिजन कुरा गर्दैन। तर जब यो नेपालीहरू, गोर्खालीहरू हिमाचल, उत्तराखण्डमा सेटल भयो, हिन्दू रिलिजनको भएर यिनीहरूलाई एक्सेप्ट हुन बडा इजी भयो। Okay, because mostly culture etcetera, it all comes out of religion, festivals, religion, Diwali, Tihar, Rakshabandhan, etcetera etcetera. So जस्तो हिमाचल प्रदेशलाई देवों का स्थान भन्छ है, देवस्थान भन्छ, इभन उत्तराखण्डलाई पनि देवका स्थान। त गोर्खालीहरू त्यहाँ जस्तो कि हमरको हिमाचल साइडमा नेपालीहरू सब 100% हिन्दू नै छ। दार्जिलिङ साइडमा हिन्दू भी छन्, बुद्धिस्ट भी छन्, क्रिस्चियन्स पनि छन्, होइन? पर हमरको उता नर्थ वेस्ट साइडमा गोर्खालीहरू 100% हिन्दू नै छ। त त्यहाँको मान्छेहरू पनि बडा उ छ क्या, they very धार्मिक, सब देवी स्थान हो नि, सब मन्दिरहरू सब त्यहाँ छ। त एउटा रिलिजन भएर यिनीहरूको जो छ नि यो integration was very easy, very good.
अन्तमा जो मनासु टेलिभिजनमा केही कुरा जो सेयर गर्ने मौका पाउनुभयो होइन, हजुरलाई कस्तो अनुभूति भइरहेको छ?
हेर्नुहोस्, आजकल यो सेन्चुरीमा होइन, नेपालमा पनि there is Nepalese are full of wanting to changes खोज्दै यहाँ रेभोल्युसन भइरहेछ, एक्टिभिस्ट भइरहेछ, के के भइरहेछ, because people want to change. वा भारतको पनि दार्जिलिङ साइडमा गोर्खाल्यान्डको बहुत डिमान्ड चलिरहेछ है, because and everybody suddenly become conscious of identity. Identity हाम्रो के आइडेन्टिटी हो, यो आइडेन्टिटी हो। त मेरो यो उ छ कि I would like to tell everybody that first of all, identity comes from self-esteem. If you are proud about yourself, others will also respect you. And if you got a complex about yourself, अगर हामीलाई आफ्नो माथि कम्प्लेक्स छ, त अरूले पनि हामीलाई हेप्छ, हेला गर्छ। अरू सेल्फ एस्टिमको वास्ते बहुत इम्पोर्टेन्ट छ कि हामीलाई आफ्नो इतिहासको बारेमा ज्ञान हुनु, because हाम्रो इतिहासमा it is a very glorious इतिहास। यस्तो यस्तो हाम्रो इतिहासमा यस्तो यस्तो इभेन्ट छ, त it's very make you feel very proud of being a Nepali or proud to be a Gorkha, right? So people should know the history. त्यसको पछि हाम्रो बिचमा आत्मसम्मान आउँछ। आत्मसम्मान आयो भने हामीलाई त्यति आइडेन्टिटी प्रब्लम हुनु छैन कि हामीलाई हेला गरेको छ, त्यो छ। जस्तो कि मलाई कोही कोहीले भन्छ कि हामीलाई बहादुर भन्छ अरे क्या, त मलाई रिस उठ्छ अरे। मैले भने अर्को बारी कसैले बहादुर भन्यो भने भन्नु कि thank you very much. Bahadur means brave. So don't take it as an insult, take it as a compliment. Thank you very much for calling me Bahadur. Yes, I am Bahadur. Thank you.
अन्त्यमा हामी अन्त्यमा छौँ। एउटा तपाईँको यो किताब लेखनमा एकदम अविस्मरणीय क्षण जो गोर्खा इतिहास लेख्दै गर्दाको कुनै क्षण त्यस्तो?
धेरै नै छ है। It was a very, I would say मेरो यति सालको करियर छ as a graphic designer etcetera etcetera, but यो किताब लेख्ने यो रिसर्चमा जो मलाई एक्साइटमेन्ट भयो, lots of interesting things took place, but that it will be more of a personal diary. जस्तो कि मैले हिजो पनि भनेको थिएँ कि जब मैले आदित्य कटोचसँग भेटेँ है, काँगडाको अहिले प्रेजेन्ट राजा, भने त्यो संसार चाँद कटोचको डिसेन्डेन्ट, संसार चाँद कटोच जहाँ काँगडा किल्लामा हमरको जङ्ग भएको थियो है। उसले मलाई भन्यो कि अरे हमारे गोरखा लोग ने आके हमारा पूरा वंश खत्म कर दिया, हमारा पूरा डायनेस्टी खत्म कर दिया, पूरा कटोच खानदान का नाम खत्म कर दिया। तो मैंने बोले आदित्य, हार जीत तो होता रहता है, आपको तो गर्व होना चाहिए कि आप लोग गोरखा के हाथ में हारे। अगर आप लोग ऐरे गहरे के हाथ में हार जाते तो आपको तो शर्म, जिंदगी भर तो शर्म लगता। पर अगर आप लोग गोरखा के हाथ में हारे, जो गोरखा जो कि विश्व में सर्व उत्तम सोल्जर माना जाते हैं, तो उनके हाथ में हारना तो आपके लिए गर्व की बात है। अगर आप ऐरे गहरे के साथ हार जाते तो फिर तो शर्म की बात है। त्यस्तो यस्तो कुराहरू हुन्थ्यो कि मजा आउँथ्यो।
जस्तो तपाईँको पुर्ख्यौली नेपाल कुन ठाउँ हो, तपाईँलाई केही थाहा छ?
हजुर, एक्चुली लकिली हाम्रो जिजु बाजेहरू थियो नि, यिनीहरू अलिक यिनीहरूले सब कुछ लेखेर जानुभएको थियो है। Family it seems was always academic oriented है, लकिली। त यिनीहरूले जो लेखेको छ कि हाम्रो त्यो कास्की एरियामा भेरीचोक, देउराली, चिसोपानी यस्तो लेखेको छ क्या, ward number 3 something like that. त म एकबार खोज्दा गएको थिएँ त थाहा लाग्यो कि यहाँ त धेरै धेरै जग्गाको नाम देउराली छ, धेरै जग्गाको नाम चिसोपानी छ होइन। त एकदम एक्ज्याक्टली कतापट्टि आउनुभयो त्यो अहिलेसम्म मैले खोजेको छैन, त्यहाँ गएर खोज्न पर्दा। But by and large Kaski region, they were from a Magar family. यिनीहरू चारजना दाजुभाइ थिए होइन। त जब यो सेनाको यो युनिटको क्याम्पेनको जब कल आयो, धेरै केटाहरू जोइन गर्न गयो, त चारजना दाजुभाइ थियो। त्यो जेठो चाहिँ नै लेखेको थियो कि उनी वहीँ घरमा बस्नुभयो, आमा बाबुलाहरू आफ्नो यो खेतीबारी हेर्नु खोज्थे। तिनजना दाजुभाइहरू जोइन गर्नुभयो गोर्खा सेनामा नेपालको। अरू कान्छो चाहिँ भाइ मलोनको युद्धमा 1815मा त्यहाँ वीरगति पाउनुभयो।
अहिले तपाईँको अग्रजहरू, दाजु त्यो अङ्कलहरू, बुवाहरू कोही हुनुहुन्छ?
अहिले अनफर्चुनेटली मेरो फादर पनि एक्सपायर भयो, अरू मेरो अङ्कल पनि एक्सपायर भयो। मेरो ब्रदर छन्, he is a doctor.
धन्यवाद, मनासलु टेलिभिजनमा लामो चाहिँ छलफल गर्ने मौका समय दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
Thank you Niraj, thank you Niraj, thank you.